हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ न्यू डे अनि न्यू भ्लगमा। अनि फेरि पनि तपाईहरुको माझमा म आइसकेको छु। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि आज चाहिँ म चाहिँ धरानमा छु अनि आज चाहिँ शनिबारको दिन हैन। अहिले हामी चाहिँ चर्चमा, धरान बेथेल चर्चमा जानलाई लागिरहेको छौँ। अनि 10:30 बजीको टाइम रहेको छ अनि हामी तयार भइसकेका छौँ हैन। अब हामी जानेछौँ है। अनि अब हामी चाहिँ जान लागिरहेका छौँ।
मेरो कपाल अहिले चाहिँ झरेको छैन, पछि झर्छ। कपाल चाहिँ पहिलाको भन्दा चाहिँ झरेकै हो कि, तर यो नानी जन्मेर चाहिँ झरेको छैन क्या।
रहेछ दुधा सुल्किन त कसरी सुल्किँदो रहेछ हेरौँ। ओ ओ ओ ओ ल फेरि लो अर्को पनि लो।
कस्तो
कहाँदेखि चिप्ले? ए त्यो कसले उठाइदिएको कार्टुन है?
आमामा
खतरा खेल्ने रहेछ त्यो चिप्ले।
ढुङ्गा चाहिँ सबै ओसार्दो रहेछ नि त। अनि आमामा यसरी ए
अब यता भित्र भित्र च्याउती खोलाको सबै निकाल्दै यता भित्र भित्र लुकाउँदै।
खोलाको ढुङ्गा त यस्तो दामी मजाले राखेपछि महँगो पो हुन्छ अरे त फेरि।
यो निकालेको त कस्तो उयो भाउ कसैले बेच्छ।
हामी चाहिँ जाँदैछौँ,
यो पनि हो चर्च।
हामी चाहिँ जाँदैछौँ है चर्चमा। सर यहाँ पनि अब चाहिँ अहिले चाहिँ हामी चर्चमा आइसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बेथेल चर्च धरान। सङ्गति सुरु भइसकेको जस्तो छ। ए ठुलो छ कि चर्च,
यो टिनले गाडेको खाना छ त।
यो चर्च हो है।
को छ दिदी यहाँ? को भन्छ?
ए धरान बेथेल चर्च सङ्गति सुरु हुँदैछ। एकदमै राम्रो सङ्गति चर्च रहेको छ। अनि
अगाडि जानु।
के गर्छन् उहाँ? मेरो त्यो जुत्ताहरू कहाँ राख्ने हो?
माथि होला नि।
यो चाहिँ चर्च जाने ठाउँ यता, यता उँभो हो क्या।
यता पो हो दिदी। तपाईँहरूको चर्चमा बिरामी भयो भने त आउनु सक्दैन म चर्च।
ए बेथेल चर्च धरान यस्तो बनिसकेको छ हाम्रो चर्च। हिँड्ने बाटो
रोगी बिरामीहरू चर्च आउनु सक्दैन त।
छ प्रभु तपाईँको हातमा हामी सुम्पिँदछौँ। विशेष प्रभु, आज तपाईँको शरीर र रगतद्वारा हामी भागीदार हुने मौका दिनुभएको छ, जसको निम्ति पनि।
भन्दा प्यारो छ आफ्नो रगतले किनेको सानो माया यो क्रुसको कहिले नमेटिने। प्राणभन्दा प्यारो छ।
परमेश्वरले दिनुभएको शरीर रगत हाम्रो।
भन्दछु। र मण्डलीको तर्फबाट हामी तपाईँहरू सबैजनालाई मेरी क्रिसमस भन्न चाहन्छु। उता पनि देखाउनु। अब सबैजनालाई ह्याप्पी क्रिसमस भनौँ। प्रभुले तपाईँलाई पनि आशिष दिएको होस् भनौँ न। ल, धन्यवाद छ हाम्रो भाइ बहिनी मण्डलीको सङ्गतिहरू छन् प्रभुजी। मण्डलीमा विभिन्न व्यवहार र व्यावसायिक यात्राहरू छन् प्रभु, हामी तपाईँलाई धन्यवाद छ। हरेक यात्रा, हरेक कामकाजहरूको निम्ति पनि हामी प्रार्थना र नानीहरूले स्कुल्स एन्ड कलेजहरूमा सहायता दिनुहोस् भनी हामी प्रार्थना छौँ। धन्यवाद। सङ्गति सुरुदेखि अन्तसम्म सहायता दिनुभएको।
चर्च भवनभित्र यहाँनिर गुरुआमाले के गर्दै हुनुहुन्छ? लु अहिले चाहिँ के भएको, भोक लाग्यो? लु अहिले चाहिँ हामी यहाँनिर अब चर्चमा सेवा सङ्गति सकेर, प्रभु भोज सकेर अब यहाँ हामी चाहिँ दिदीको घरतिर हामी जाँदैछौँ है सबैजना। अनि यहाँ चाहिँ खोलामा ढुङ्गा टिप्नु नदिँदो रहेछ। यहाँ ढुङ्गा चाहिँ खोलादेखि निकालेर चाहिँ यहाँ माथि यसरी राख्दा मात्रै यसरी राख्नुपर्ने रहेछ। यो चाहिँ धरानको दृश्य हो, सेउती खोला। यो ढुङ्गाहरू सबै यसरी राखिरहेछ। अनि अब चाहिँ हामी घरमा आउँदैछौँ सङ्गति सिद्धिएर।